ढोक गरे।
गरे।
म त राजेश हो के, चिन्नु भएन?
के
के गर्नुभयो त?
ए औँलाका पितौरा पार्दैछु।
हो र? ल ल, अलि मिठो गराएर राख्नु, म पनि आउँछु।
कहिले?
ए अलि मिठो गराएर राख्नु, म पनि आउँछु भनेको।
ए हुन्छ।
कसले टिपिदियो त? के गरेर टिप्नु भयो?
ए काटेर।
हो र? फले थियो बेसी नि।
ए बेसी पनि छ।
हो र? के गर्नु यसपालि अब त्यस्तै भयो, सग्राँती बहुत सम्झेको थिएँ के अरे, के गर्नु।
सम्झेँ थिएँ।
अस्ति दिदीको फोनमा राम्ररी बुझेको थिएन क्या, आवाज राम्रो आएको थिएन, त्यही भएर अलिक कस्तो केर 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 आइरहेको थियो कि।
यहाँ छ अहिले
म यहाँ काममै छु अहिले, कहाँ आउनु छ र?
त्यहीँ चाहिँ बस्छ।
होइन, बेला बेला घर पनि गइरहन्छु।
ए
यहाँ पनि घर घर पनि केही पनि छैन अब, छन त अब घर बस्ने त्यही खाने बस्ने हो, अरू केही छैन। अब दिनको कति महिनाको एक फेर घर गइन्छ, अब एक दुई दिन बसेर फेरि आइन्छ, त्यस्तै गरिराखु। अनि भाउजूहरू सुगमहरू के गरेछन्? स्कुल गयो होलान् के अरे?
सुगमको त्यहीँ छ, भाउजू त्यहीँ भाँडा माझिन्छ।
खै बोल, खै बोलाउँ त सुगमसित।
सुगमसित ए सुगम लाग्यो अरे, बोल्छ बोल्न।
ल हो, ल ल ल, छैन। ल भाइ, ल आज गरौँ।
ए सुगम,
भयो हुँदैन, छोडिदिनु, अब फेरि फेरि बोलाउँला। अनि अरू गर्नु अब के कस्तो छ जाडो कतिको छ त्यतातिर? यता त हुस्सु लाएर यहाँ त शीत लहरो परेछ के अरे।
जाडो छैन यहाँ त, घाम लाग्छ
हो र? ए यता त जाडो हुस्सु लाख हुस्सु।
ए घाम लाग्छ।
मलाई त यहाँ सम्झेको सम्झैछन् गाउँकाले पनि, बजारतिर खस्यो उता आर्थकतिरकाले पनि सम्झेर यहाँ कस्तो छ।
कति सम्झिनुहुन्छ आमाले।
रोछन् क्या
तरुल खान पाइएन अरे क्या? तरुल खा, आफै खनेर खा, म त यहाँ कहाँ छु कहाँ विदेशतिर छु भन्दै सिधै।
खन्दिन आयो भए हुन्थ्यो के रे।
नजिक भए त अब
हामीले त खनेर खायौँ तरुल, दाइले खनो एक दिन दिनभरि खनेर खाइयो।
होइन, त्यो त केही भएन कि, यहाँ त त्यस्तै गरिरहेको थिएँ त्यहाँबाट त्यही।
आमालाई कतिको याद आउँदैछ त बाबु भनेर सोध्नु।
ठुलो बोके काट्यौँ सङ्क्रान्तिमा।
हजुर के काट्यौँ? के काट्यौँ अरे?
ठुलो बोके
कड हो त्यो सेतो? हो र? कति भयो त? कति भयो?
29 किलो भयो,
ए भएछ त।
6 किलो राखेर खाइयो।
ए ल ल, टन्न खानु मोटाउनु के छ र।
खान त पऱ्यो नि बिहान।
अनि अरू सुनाउनु के गर्नु?
त हिँडिस् के रे आमा खोजेर आमा कहाँ बसेर खा होला नि हुन त।
ए खाइरहेको छु कति कति दिनदिनै।
त्यही त। ल ल
ल ल हुन्छ, के सन्चो बिसन्चो के गर्दै हुनुहुन्छ भनेर यसो।
ए ठिकै छ।
ल ल
अनि राजेश, कस्तो लाग्यो आमासँग कुरा भयो?
ठिकै, राम्रै। ल
ठिक लाग्यो? ठिक छ। अब धेरै बितेका छन् समय, धेरै पल बिते होइन, कतिको याद आउँछ आमाको?
आउँछ अब याद आउँदै, अब आमाको याद आएर पनि के गर्नु र, अब सधैँ आमासित बस्ने पनि होइन, होइन। अब छोरो मान्छे अब एक न एक कतै छिर्नु पनि पर्छ, अब जानु पनि पर्छ, सधैँ अब एउटै घरमा बसेर पनि त हुँदैन नि त, सिक्नु पऱ्यो।
सिक्नु पर्यो, जिन्दगी चलाउनु पर्यो। अब राजेश बिहे कहिले गर्ने त हौ?
त्यही त अब बिहे भन्ने कुरो त अब त्यस्तै हो, भन जस्तो आफूले सोचे जस्तो हुँदैन, के गर्नु अब। बिहे भन्ने चिज पनि अब भन्ने बित्तिकै हुँदैन, बुझ्नु पऱ्यो साह्रो गाह्रो के कस्तो आर्थिक अवस्था, केटी पक्ष के भन्छन्, उनीहरू पनि अब हुने खाने पढे लेखेको आजभोलिकोले त मान्दैनन्, अब उस्तै दुःख पाएको एकदमै होइन, हो त्यस्तो खाले त्यस्तो भेटेको छैन, आफूलाई अलि जोड सुहाउँदो त्यो घर परिवार बुझ्ने खाले होइन।
यस्तो भेटिएको छैन।
अब आजभोलिको त एकैछिनमा दुखेसो जस्तो देखाउने, त्यहाँबाट अलि दिनपछि अब अलिक केही भयो जस्तो भएपछि त्यहाँ डिभोर्स लिने हिँड्ने त्यस्तो खाले चाहिँ नहोस् भन्ने कुरो।
नहोस् भन्ने कुरो हो। त्यस्तो सबैजना हुँदैनन् नि त, कति धेरै राम्रो राम्रो गर्ने पनि हुनुहुन्छ, घर व्यवहार चलाएर राजेशलाई माया गरेर चलाउने पनि हुनुहुन्छ। त्यस्तो पाइयो भनेदेखि चाहिँ बिहे गर्नुपर्ने छ। अब कोही हेर्दै हुनुहुन्छ र तपाईँहरूको कोही छ भने पनि भन्नु होला है, राजेशको बिहे गर्नुपर्ने छ अब, होइन? हो कि होइन राजेश? अनि बिहे कसरी गर्ने त? आमाहरूलाई उहाँबाट पनि बोलाउने, यहाँको आमाको खबर के छ?
यहाँको आमाको खबर पनि ठिकै छ। अब यस्तो उहाँले पनि अब बुवाको बर्खी पनि के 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 जुठो सुठो के बार्ने भन्दै हुनुहुन्छ। ठिकै छ आमा, अहिले अब नातिनो बिस्तारै बिस्तारै गरौँला, के गर्नु, अहिले पनि आफूसित एकसुको छैन पैसा खर्च अब भएको, अब त्यस्तै अब काम सिकिरहेको छु, अब गर्दा गर्दै गरौँला नि पछि खर्च पानी भएपछि भने त्यही हो।
अहिले अब काम सिकिराख्नु भएको रहेछ
अब बुवाको नगर्दासम्म अब त्यतातिर सोध्ने कुरो पनि भएन नि त अहिले, त्यही भएर अब अहिलेसम्म चुप लाएर बसिरहेको छु।
त्यो है।
काम पनि सिक्दैछु। अब काम सिके छैन, यसो गरे छैन, न बस्नलाई घर पनि छैन होइन। अब अर्का छोरी बिहा गरेर लिएर कहाँ राख्नु अब। अहिलेसम्म त बस्नलाई घर त छ, अब भाइ बुहारी घर छ, अब त्यो पनि मेरै आफ्नै घरै भयो। अब जे होस् अब आएर उ गरेपछि त एक दुई दिन अब केही महिना वर्ष त त्यहाँ राखिएला। अब सधैँभरि भाइ बुहारीसित पनि त अब अटिँदैन, उनीहरूको पनि अब फ्यामिलीहरू छन्, छोराहरू छन्। अब मैले पनि आमा हेर्नु पऱ्यो, म पनि अब केही अब गर्नु बाटो गर्नु पऱ्यो होइन। त्यो हुनाले अब अहिले अब काम सिक्दै गरौँ, अब दुई चार पैसा यसो ब्याङ्कमा पनि राख्दै गरौँ। अब ठिकै छ, उहाँहरूले अनि दया मायाले यसो दिनुभयो भने यसो अब सानोतिनो यसो त्यही एक कट्ठा जग्गा लिएर त्यसैमा एउटा छाप्रो लिएर आमालाई ल्याएर पाल्ने अनि अब बिहा गर्ने, आमालाई पनि त्यही साथी हुन्छ भन्ने त्यस्तै सोचिरहेको छु।
सोध्छ
त्यस्तै सोच छ के अरे। अब हेरौँ कस्तो हुन्छ, आफ्नो भाग्यले कहाँसम्म के गर्छ अब।
अब राजेशको जीवन राम्रो होस्, हामीले भन्ने त त्यही हो होइन। हामीले गरौँला, यहाँ काम राम्ररी सिक्नु होला होइन, काम राम्रो गर्नु होला। अब जिन्दगीभरिलाई सिकेपछि सिपभन्दा ठुलो अरू केही पनि हुँदैन। सिप भयो राम्रो भनेदेखि त केही न केही राम्रो हुन्छ नि त, आफैले कमाउन सकिन्छ। अब अहिले तपाईँलाई नम्बर अङ्क 1 2 आउँदो रहेन रहेछ, इन्चहरू थाहा रहेन रहेछ, सबै कुराहरू सिकाउँदै हुनुहुँदो रहेछ ज्वाइँले होइन। यहाँ फर्निचरमा छौँ हामी, अब उसले काम गरिराख्नु भएको रहेछ राजेशले होइन। सबै कुरा राम्रो होस्, शुभकामना दिन्छौँ है त।
हुन्छ ल,
हस् दर्शकबिन, जतिले हेर्नुभयो भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्छौँ हामी। भिडियोमा लाइक गर्नुहोला, कमेन्टको कमी नहोस्, लाइकको कमी नहोस्, सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। अनि राजेशलाई सहयोग गर्न मन हुनेले चाहिँ सहयोग पनि गर्नुहोला। सहयोग कतैबाट आएन, एक ठाउँबाट 10,000 सहयोग आएको छ। अब अहिले आवश्यकता छ राजेशलाई, त्यो भएर केही न केही सहयोग पनि गरिदिने अनुरोध पनि गर्छु। एकदम तपाईँहरूलाई तपाईँहरूको सहयोग पठाइदिनु होला। मैले राजसागर सरले 10,000 रुपियाँ सहयोग पठाउनु भएको थियो, मैले राजेशलाई त्यो सहयोग पनि दिइसकेँ होइन।
हजुर दिनुभयो,
अनि त्यो भएर अब के भनेर भन्ने कुरा यिनै हुन्, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला।
ठिकै छ।
अनि गोपाल सरले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पछि मन लाग्यो भने दिउँला भन्दै हुनुहुन्थ्यो, केही न केही दिनु सर, यत्रो वर्ष दुःख गरेर बस्नु भएको छ, तपाईँहरूकै घर ठाउँमा केही न केही चाहिँ हेरिदिनु होला भनेर हामी अनुरोध पनि गर्छौँ।
तपाईँलाई पनि अब।
यत्रो वर्ष हराएको मान्छे भेटिनु भयो। हाम्रो दिदी बिचरा जहिल्यै रुनुहुन्थ्यो, अहिले खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। राजेश दाइले पनि आफ्नो जन्म दिने आमा पाउनुभयो, त्यसमा पनि खुसी छौँ सबैजना हामी। अनि यत्रो वर्ष उहाँलाई पालेर बस्नुभयो, उहाँलाई नपाल्नु भएको थियो भने त उहाँ बिचरा रोडमा कहाँ के गर्नुहुन्थ्यो, यतिखेरसम्म हुनुहुन्थ्यो कि हुनुहुन्न थियो। उहाँ पाल्पामा हुने आमा, अरू आमाको छोराहरूले पनि नगर्नु भएको होइन, पाल्नुभयो, हेर्नुभयो, बस्ने ठाउँ दिनुभयो, खाना दिनुभयो, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। म चाहिँ नराम्रो भन्दिनँ, तपाईँहरूले नि नराम्रो नसोच्नु। म अब आएर देखेको पनि छुइनँ होइन, बोलेर यहीँ मिडियातर्फैबाट चाहिँ यस्तो यस्तो भन्ने अलिअलि बुझेको, त्यही पनि एकदम राम्रो गर्नुभयो तपाईँहरूले। अब चाहिँ राजेश दाइलाई हुन सक्ने तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु। उहाँको केही छैन, यहाँ सुकुम्बासीमा बस्नुभएको छ सबैजना, उहाँको यताको आमाको पनि केही छैन, अब सोझी हुनुहुन्छ यताको आमा पनि बिचरा, त्यही अलिअलि विधवा भत्ता आउँछ त्यसैले चलेर बस्नुभएको छ, केही छैन। राजेश दाजु बिचरा यता न उताको हुनुभयो, नागरिकता त बन्यो, यत्रो वर्ष नागरिकता बनिएको थिएन, नागरिकता बन्यो।
अनि अब केही नभएको कारणले गर्दा मैले पनि कतै नभएर बिचरा राजेश दाई एकदम टेन्सन चिन्तित भएको भई गर्नुभयो। अनि अब कतै केही भएन भने आउनु न त मेरो फर्निचरमा ज्वाइँसँग काम सिक्दै गर्नु, तपाईँलाई अलिअलि म दिन्छु पनि, तपाईँको खातामा राखिदिन्छु, दिन्छु भन्दा नि मेरोमा आएर बसेर खान दुःख छैन, बस्न दुःख छैन, टेन्सन नगरी बस्नु, आफ्नै घर जस्तो सम्झेर बस्नु, काम राम्ररी सिक्नु भनेर बोलाएको। राजेश दाजुलाई फोन गरेँ मैले अघिल्लो दिन, भोलिपल्ट राजेश दाई खुसी भएर आउनुभयो। भोलिपल्टैदेखि काम खुरुखुरु सिक्न थाल्नुभयो। राजेश दाईले एकदम राम्रो काम सिक्नु हुँदो रहेछ। एकदम दुःख छ राजेश दाई यहाँ आएको पनि काम त सिक्नुहुन्थ्यो दिनभरि, तर रातभरि रातभरि निदाउनुहुन्न थियो राजेश दाजु। एकदम टेन्सन भएर मैले उहाँ पनि घर छोडेँ, मलाई उहाँ पनि राम्रै गर्नुहुन्थ्यो एकदम। उहाँको आमाको धेरै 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 याद गरेको गरे गर्नुहुन्थ्यो। यहाँको आमाको त अब एक दुई दिन त देखेको छ। हामी पनि अहिले यहाँ यत्रो बसेर कहीँ जानु पर्यो मेरो छोराछोरी हो भनेर त यहीँको माया लाग्छ नि त होइन सबैलाई। अनि उहाँको पनि एकदम मिस गर्नुहुन्छ राजेश दाजु, रातभरि सुत्नुहुन्न टेन्सन लिएर। अनि राजेश दाईलाई सम्झाएँ पहिले मैले, टेन्सन नलिनु, अब काम सिक्दै हुनुहुन्छ मेरोमा, यसरी काम सिक्दै हुनुहुन्छ, सिकिसकेपछि मेरोमै बस्नुपर्छ भन्ने छैन, जहाँ तपाईँलाई पैसा धेरै मिल्छ आफूले गर्न सक्छु भन्नुहुन्छ त्यहीँ काम गर्न जानु भनेको छौँ हामीले, राम्रो सल्लाह दिएको छ। र राजेश दाईले बिचरा नपढ्नु भएको कारणले एक दुई केही आउँदैन, चिन्नुहुन्न, केही चिन्नुहुन्न। अनि अहिले अब अलिअलि सिकाउँदैछौँ पढ्न पनि। यस्तै हो। नम्बर हेर्न केही आउँदैन राजेश दाईलाई बिचरा।
है नम्बरहरू 1 2 लेखेकोहरू आउनु न यता।
आउँदैन,
अङ्कहरू जान्नुहुन्न राजेशले।
जान्नुहुन्न, केही पनि जान्नुहुन्न।
उहाँलाई अब नपढेको कारणले अङ्कको पनि केही थाहै हुँदैन, यति इन्ची यति फिट भन्ने पनि केही थाहा छैन। अहिले मैले बोलाएर छेउमै ल्याएर यति यति इन्चीको यति हुन्छ, यति इन्ची यति हुन्छ, यति यति सुताको यति इन्ची हुन्छ भनेर अहिले मैले त्यही आधारमा सिकाइरहेको छु दाइलाई। अब ठ्याक्कै भन्दाखेरि टिप्नुहुन्न, नटिपेको कारणले अब बोलाएर हामीले मिस्त्रीको साथमा मिस्त्रीलाई पनि आउँदैन, यसरी देखाएर देखाएर भन्, यसरी देखाएर सिकाइदे भनेर पनि त्यसलाई मैले धेरैभन्दा धेरै प्राथमिकतामा राखेको छु। दाइलाई काम सिकाउनको लागि दुःख पाएको कारणले दाइ 35-36 वर्षमा
तपाईँहरूले यो गर्नुभएको कुरा, राजेशलाई ल्याएर काम सिकाउनु भएको, यसको लागि हामी विशेष धन्यवाद तपाईँहरूलाई दिन्छौँ। किनभने एउटा दुःखको बेलामा नै हो सबैले गर्नुपर्ने भन्ने कुरा, तपाईँहरूले ल्याएर यहाँ राखेर मजाले काम सिकाएर होइन, अब आफ्नै घरमा यसरी आफूलाई नै राजेश आफूमै केही गर्न सक्छु भन्ने सक्षम, अब अहिले त सिप त केही पनि छैन नि त, सिप नभएपछि अलिकति गाह्रो अवस्था पनि हुन्छ। त्यो कारणले अहिले सिप नै सिकाएर यसरी राम्रो गराइदिनु भएको छ। तपाईँहरू दुवैजनालाई विशेष धन्यवाद छ है, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ।
तर एउटा म के भन्न चाहन्छु भने अब अरू मान्छेले देख्ने अहिले यता तल पथरीदेखि तल गाउँकोले पनि देख्नेले के भन्नु, अब कहाँ गएको छ राजेश, के बुइनीकोमा, बुइनी ज्वाइँकोमा भन्नुहुन्छ होला। उहाँ पनि नोकर जस्तो बसेर आयो, हली जस्तो बसेर आयो, यहाँ बुइनीकोमा गएर नि त्यही हली जस्तो बसेर जिन्दगी जाने भयो भनेर त्यस्तो सम्झिनु भएको छ होला। तर मैले त्यसरी राखेको छैन दाजुलाई, खाएको थाल पनि मस्काउन लगाएको छुइनँ। काम मात्रै, एकदम काम मात्रै सिक्नु जति सक्दो, सिकाउनलाई चाहिँ एकदम सिप मात्रै सिक्नु, अरू केही गर्नु पर्दैन मेरोमा भनेको छु मैले राजेश दाईको दुःख देखेर।
सिप सिकाउनलाई
अनि जति पनि अलि धेरै मन हुने हुनुहुन्छ राजेश दाईलाई सहयोग गरिदिनु होला। एउटा घडेरी मात्रै किनिदिन पाए सहयोगको पैसाले घर जेन तेन बरु हामी दुःख सुख गरेर बनाइदिन्थ्यौँ होइन। त्यही भन्न चाहन्छु, एकदम राजेश दाईलाई सहयोग गरिदिनु होला।
यो दुनियाँ टाउको काटेर दियो भने पनि अलिकति मासतिर काटो, थोरै तलतिर काटेको भए अलिक धेरै मासु आउँथ्यो भन्ने गरेको यो समाज गर्दा पनि कसरी नेगेटिभतिर हेरौँ भन्ने खालको पनि हुन्छ होइन।
आफन्तले पनि त्यस्तै
त्यो कारणले कसैले पनि त्यो खालको चाहिँ नसोचिदिनु होला। यसरी आफूलाई सक्षम बनाउन होइन।
आफन्तले पनि त्यस्तो सोचिरहनु भएको छ क्या, त्यस्तो अब लगेर त्यस्तो काम गरेर नोकर जस्तो बनाएर राख्यो भनेर सोचिरहनु भएको छ आफन्तले पनि।
22
तर त्यस्तो नसोच्नु, आएर हेर्दा पनि हुन्छ होइन, कसरी राखेको छु मैले राजेश दाईलाई, कसरी बस्नुभएको छ। मेरो पनि दुःखै छ, यही एउटा घर मात्रै हो, घडेरी हो, अब फर्निचर गरेर त्यही फर्निचर गरेको पैसाले नै हामी हाम्रो जिन्दगी चलाइरहेको छौँ। म पनि अहिले काम सिक्दैछु पार्लरमा।
अब त्यही हुन्छ अलिअलि भनेरै अब नानीहरू ठुलो भए अब अलि केही गरौँ भनेर काम सिक्दैछु। त्यति हामी पनि हुने त होइन, त्यही पनि अब दाजुको दुःख देखेर कतै केही नभएको कारणले सिप सिकाइदिएदेखि दाजुले आफ्नो खुट्टामा।
हो नि। अब अहिले यहाँ आएर सिप नसिकिकन घरमै बस्नु भने पनि त त्यत्तिकै बेरोजगारै भएर बस्नु पर्यो। यहाँ हुँदा त सिप सिकेपछि अलिकति भए पनि जसो जागिरै खानु पर्दा पनि खाने बस्ने अनि त्यो रुम भाडा तिर्ने ओर्ने खर्च गरेर उब्रिने भनेको कति उब्रिन्छ र होइन? अहिले जागिर नर्मल हिसाबको 5-6 हजार हो।
त्यही 5-6 हजार, त्यही 5-6 हजार
त्यो भएर एउटा सिप पनि सिकाउने जे होस् राजेशको लागि राम्रो सोच्नु भएको छ। मलाई चाहिँ मन पर्यो यो कुरा, तपाईँहरूले गरेका कुराहरू कति राम्रा छन्, राजेशको जीवनलाई सोचेर गर्नुभएको चिज रहेछ।
होइन। दाइको भविष्यको लागि भए पनि हामीले यो सिप सिकाएर हाम्रैमा काम गर्नुपर्छ भन्ने पनि छैन। दुनियाँ फर्निचरै फर्निचर छन्, दाइ मेरोमा नभएर अर्काको फर्निचरमा गएर पनि गर्न सक्नुहुन्छ। दाइले केही नलिई गएर भए पनि 20-25 हजार कमाउने बाटो चाहिँ देखाउने मेरो धारणा, मेरो विचार हो। अहिले यो फर्निचर लाइनमा भनेको दाइसँग हातमा सिप भएपछि केही लिएर जानै पर्दैन, जुनै ठाउँमा गए पनि दाइ बाँच्न सक्ने आधार 20-25 हजारको जागिर मिल्छ। त्यही कारणले दाइलाई मैले टार्गेट गरेर घरकाले जे जे भने पनि दाइ तपाईँले यो सिप चाहिँ सिक्नै पर्छ। यो सिप सिक्नुभयो भने तपाईँले जहाँ गएर नेपाल नभई विदेशमा गएर पनि यो सिपले धेरै राम्रो काम गर्छ भन्ने सोचले मैले दाइलाई एकदम मिस्त्रीको साथमा मिस्त्रीलाई बरु तेरो काम ढिलो भए पनि दाइलाई एकदम नम्बर चिनाएर भए पनि यो काम चाहिँ जसरी पनि सिकाइदे भन्ने सोच गरेर मैले दाइलाई यहाँ बोलाएर सिकाउन लागेको छु। अनि दर्शकहरूले चाहिँ अब आफन्त दर्शक सबैले ज्वाइँ बुइनीले लगेर यस्तो गरे उसो गरे भन्नुभन्दा पनि सिप सिकेदेखि हाम्रो मान्छेले कुनै ठाउँ गएर पनि बाँच्ने आधार बनाउँथ्यो। यस्तो 35
त्यो भन्नेले चाहिँ नि अर्को एउटा जागिर खोजिदिनु, भन्नेले चाहिँ अर्को जागिर खोजिदिनु, सबै ठिक्क पार्नु, एकदम राम्रो उयो गर्ने गरेको सिप सिक्ने गरेको खोज्नु, अनि मात्रै भनेर भन्ने मात्रै होइन, लगेर त्यहाँ जागिरमै लाउनु अनि मात्रै भन्नु, कि नभन्नेले नराम्रो देख्ने मात्रै काम चाहिँ नगर्नु होला तपाईँहरूले। किनभने यहाँ यत्रो गरिराख्नु भएको छ, सबै सिकाउन यत्रो खोजिराख्नु भएको छ, एक दुई नचिन्ने मान्छेलाई एक दुई पढाउँदै पनि हुनुहुन्छ उहाँले। भनेपछि तपाईँहरूले यसो गरे उसो गरे भन्नुभन्दा पनि लु यहाँभन्दा राम्रो जागिर खोज्नुहोस्, लगेर लाउनुहोस् न त लु हेरौँ, अनि मात्रै भन्नु। कि आफूले सक्ने भन्नुपर्छ, नत्र भन्नु हुँदैन। मैले जागिरमा लाउन सक्छु यदि भने, काहीँ गर्न सक्छु भने मात्रै ए यहाँ भएन उता चाहिँ राम्रो छ भने एउटा अप्सन हुन्छ खोज्नुपर्ने, नत्र भने गरेको पनि नदेख्नु अनि उल्टै मात्रै जेमा पनि उल्टै मात्रै बुझेर त हुँदैन नि त, होइन राजेश?
हो, ठिकै हो, राम्रै हो,
कि के हो कुरो?
दाजुलाई कस्तो लागेको छ,
यहाँ बस्दा कस्तो लाग्यो?
तपाईँलाई कस्तो छ यहाँ, खुसी हुनुहुन्छ? सिप सिकिराख्नु भएको छ?
कसरी सिकाउँदै हुनुहुन्छ ज्वाइँले भन्ने कुरो पनि अलिकति बताइदिनु थोरै किन।
ठिकै छ। ज्वाइँले पनि सिप सिकाइदिँदै हुनुहुन्छ, अब खुसी लागिरहेछ। अब त्यही हो, साथी जस्तो भइरहेछ, ज्वाइँ होइन कि साथीभाइ जस्तो भइरहेको क्या हामी त, हाँसो मजाक गर्ने अब त्यस्तै अब।
साथी जस्तो भएको
राम्ररी सँगै काम गर्ने होइन।
हजुर हजुर।
ठ्याक्क मैले दिएको छु, अब यसले के के तपाईँलाई आवश्यक चिज अथवा बहिनीले ब्याङ्कमा राखिदिनुहुन्छ तपाईँको एकाउन्टमा होइन, त्यो गर्नु होला।
1 2 3 4 5 6 7 8 9 10।
ल है।